यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, सिङ्गो मानवका लागि जनयुद्ध गरियो, अहिले लाखौं करोडौंको भिडमा पनि मलाई एक्लो महसुस हुँदै गएको छ। प्रधानमन्त्री देउबा र चिना नेता लीबीच सिंहदरबारमा के के कुराकानी भए यसबारे जानकारी। आगामी चुनावसम्ममा माधव कुमार नेपालसँग कार्यकर्ता नै नरहने केपी शर्मा ओलीको दावी। संसदीय सुनाइ प्रक्रियाको समय अवधि घटाउने कुरामा सांसदहरूबीच मत विभाजन। वृद्ध भत्ता बढाएकोमा ओलीको आपत्ति, भन्छन् गठबन्धनले भोटको राजनीति गर्यो। परराष्ट्र मन्त्री डा नारायण खड्का र अध्यक्ष लीबीच भेटवार्ता, नेपाल चीन सम्बन्धमा विषयमा छलफल, केपी ओलीको दावी। माधव कुमार नेपालको अब हरिबोझोक हुँदैछ। गठबन्धनभित्रै थर्ड पोल बनाउने माधव कुमार नेपालको तयारी, प्रचण्ड काङ्ग्रेससँगै मिलेर जानुपर्ने अडानमा। माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालभिर मतभेद सुरु, सत्तारूढ गठबन्धनको भागबण्डा कहिले मिल्ला? यी 5 विधेयकलाई प्रमाणीकरण गरेकी राष्ट्रपति भण्डारीले रोकिन नागरिकता विधेयक। सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प, आखिर किन रोकिन राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रकरण? राष्ट्रपतिले 5 विधेयक प्रमाणीकरण गर्दा नागरिकता विधेयक भनी अन्यलमा। र पोखरा कार्यक्रमका लागि गएका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात, एका एमालेमा खैला बैला, आखिर के भयो यसबारे सम्पूर्ण जानकारी आजकी समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करोडौं मानिसका बीच रहँदा पनि एक्लो महसुस हुन थालेको पीडा व्यक्त गरेका छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पलपलको मृत्युको बुधबार लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय मानव जीवनको सार्थकता र गर्वबोध गर्न गाह्रो भइरहेको अनुभव सुनाएका हुन्। जीवनको आनन्द अनुभूति भयौँ या जीवनबोध त्यति बेला जो वर्गको गर्वको साथ आफ्नो जीवनको औचित्य र अर्थ परिभाषित गर्थ्यौँ, अनुभूत गर्थ्यौँ, अहिले हामीलाई गाह्रो परिरहेको छ। यो जीवनको सार्थकता, त्यसको औचित्य, त्यसको गर्वबोध गर्न उनले भने, अहिले हामी लाखौँ करोडौँ मान्छेका बीच छौँ तर एक्लो एक्लो महसुस हुन्छ आजभोलि कहिलेकाहीँ। उनले आधुनिक नेपाल निर्माणमा जनयुद्धको ठूलो महत्त्व रहेको पनि स्मरण गराएका छन्। साथै अध्यक्ष प्रचण्डले सांसद किराँती मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति बन्ने बताएका छन्। उनले भने, राजनीतिमा मन्त्री या राष्ट्रपति अब सुदनका निम्ति ठूलो कुरा रहेन। माननीय हुनुहुन्छ, मन्त्री त भइ नै हाल्नुहुन्छ, हुनसक्छ राष्ट्रपति पनि हुने नजिकै छ। यो कुरा मैले प्रष्ट देखेको छु। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति डा रामवरण यादवले संघीय संसदबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको नागरिकता विधेयक सम्बन्धी विधेयकले यथाशीघ्र निकास पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। उक्त विधेयकका सम्बन्धमा पूर्व राष्ट्रपति डा यादवले भने, संविधानको अधिकार र परिधिभित्र रही राष्ट्रपतिबाट नागरिकता विधेयकलाई स्वीकार गरी यथाशीघ्र निकास दिनु नै उत्तम हुन्छ। यसरी नै यस विषयले निकास पाउँछ भन्नेमा म विश्वस्त छु। नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि अहिले राष्ट्रपति समक्ष पुगेको छ। प्रतिनिधि सभाको गत साउन 6 गतेको बैठकबाट पारित गरी सभामुखबाट प्रमाणित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक सम्बन्धी विधेयक गत साउन 29 गते 8 बुँदे सन्देशसहित राष्ट्रपति कार्यालयबाट अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार गरियोस् भनी संसदमा फिर्ता पठाइएको थियो। सन्देशमा संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता गरिएको हुनाले कानुनको तत्काल आवश्यक रहेको बारेमा कुनै प्रकारको सन्देह वा दुविधा रहेको छैन भन्ने लगायतका विषयवस्तु समेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी पार्टीले 3% मत पनि नकटाउने ठकुवा गरेका छन्। नेपालको दलप्रति व्यङ्ग्य गर्दै एक सिटसम्म जिताइदिन आग्रह गरेका छन्। पोखरामा नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो सम्मेलनको आज उद्घाटन गर्दै ओलीले भने, यो भविष्यवाणी लेखेर राख्नुहोस्, माधव नेपालले 3% पनि कटाउँदैनन्, एक सिटसम्म जिताइदिनु। प्रतिनिधि सभामा राष्ट्रिय पार्टी बन्न कम्तीमा एक सिट जित्नुपर्ने र 3% को थ्रेस होल्ड कटाउनु पर्ने व्यवस्था छ। 3% मत नल्याई जति सिट जिते पनि समानुपातिक तर्फको सांसद निर्वाचित हुने छैनन्। ओलीले माधव कुमार नेपालको कडा आलोचना गर्दै निरन्तर खिँदै गएको टिप्पणी गरेका छन्। माधव नेपाललाई छोडेर धमाधम एमालेमा फर्किएको ओलीको भनाइ छ। साथै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनको सरकारले वृद्ध भत्तामा धाँधली गरेको आरोप लगाएका छन्। नेपालको औसत आयु 73 वर्ष रहेकाले 70 वर्षमा भत्ता दिने गरिए पनि गठबन्धन सरकारले यसमा धाँधली गरी 68 वर्ष बनाएकोमा उनले असन्तुष्ट जनाएका हुन्। मंगलबारदेखि पोखरामा सुरु भएको पार्टी निकट नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले यस्तो भनाइराखेका हुन्। 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता हाल 4000 पुगेको भन्दै उनले प्रत्येक निर्वाचन पछि उमेर घटाउँदै लगे जन्मने बित्तिकै भत्ता पाउने अवस्था आउने बताएका छन्। हाल देशको अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा सरकारले भत्ता पाउने उमेर घटाएर भोटको राजनीति गरेको एमाले अध्यक्ष ओलीको आरोप छ। उनले धाँधली गर्नका लागि काङ्ग्रेस चुनाव आउने बेलामा सरकारमा जाने गरेको आरोप समेत लगाउनु भएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो अभिव्यक्तिलाई लिएर पानी बन्द गरिनु न्यायपूर्ण हुन नसक्ने बताएका छन्। तनहुँको म्याग्दे 1 गुडादीका स्थानीयवासीले दमौली आउने पानी बन्द गरिदिएपछि पौडेलले आज प्रेस विज्ञप्ति जारी गरी आफ्नो भनाइलाई विभिन्न माध्यमबाट तर्कसहितका व्याख्या प्रेषित हुँदा गुडादीवासीको भावनामा ठेस पुगेकोमा क्षमा मागेका हुन्। वरिष्ठ नेता पौडेलले एक आपसमा सरसल्लाह गरेर समस्याको समाधान खोज्न सम्बन्धित सबैमा आग्रह गरेका छन्। शुक्रबार दमौलीमा आयोजित कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले गुडादीको पानीका विषयमा बोलेपछि स्थानीयवासीले त्यसबारेमा आपत्ति जनाउँदै दमौली आउने पानीको मुहान बन्द गरिदिएका छन्। पौडेलले जनताको स्वास्थ्य र जनताको हित विपरीत कुनै पनि काम गर्नु राम्रो नभएको बताउँदै त्यसतर्फ ध्यान पुर्याउने आग्रह गरेका छन्। गुडादीका बासिन्दाहरूले पानीको मुहान बन्द गरिदिएपछि दमौलीमा पानीको हाहाकार मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुसँगको सिंहदरबारमा आज भएको भ्रष्टाचार भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताएका छन्। भेटवार्तामा प्रधानमन्त्री देउवाले नेपाली भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि गर्न नदिने समेत प्रतिबद्धता जनाएका छन्। त्यस्तै उनले नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा समेत गरेका छन्। अध्यक्ष च्यान्सुले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका सन्दर्भमा चीन गम्भीर र सचेत रहेको पनि बताएका थिए। उनले दुई देशबीच 6 दशकभन्दा लामो समयदेखि असल छिमेकीका रूपमा मैत्रीपूर्ण सम्बन्ध स्थापित हुँदै आएको स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीचमा रहेर पनि अहिले एक्लो महसुस हुन थालेको बताएका छन्। आज मंगलबार काठमाडौँमा माओवादी केन्द्रका नेता सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले जनयुद्धका बेला सिङ्गो मानव जातिको लागि काम गरेको अनुभूति भएको भए पनि अहिले एक्लो महसुस हुन थालेको बताएका हुन्। प्रचण्डले जीवनको बोध हुन छाडेको र स्वार्थका लागि काम गरिरहेका त छैनौँ भन्ने अनुभूति हुन थालेको समेत जिक्र गरेका छन्। अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा भने अहिले पनि नछाडेको उनको भनाइ छ। प्रचण्डले जनयुद्ध र शान्ति सम्झौतासँग सम्बन्धित हजारौं यथार्थमा आधारित पक्ष रहे पनि यथार्थमा उत्खनन हुन नसकेको र यसको महत्त्वलाई बुझाउन नसकिएको धारणा व्यक्त गरेका छन्। आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने उनको भनाइ छ। प्रचण्डले युद्धमा सहभागिताहरूलाई जति शान्तिको महत्त्व अरूलाई नहुने बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 गते हुने सङ्घीय र प्रादेशिक चुनावमा गुल्मीबाट राजनीतिक दलहरूले पुराने उम्मेद्वारलाई सिफारिस गरेका छन्। देशमा जताततै युवा र नयाँ अनुहारको अपेक्षा मतदाताले गरे पनि गुल्मीमा भने त्यसो नहुने दलहरूले गरेको उम्मेदवारी सिफारिसबाट स्पष्ट भएको छ। राजनीतिक पार्टीहरूले पुरानी सोच र पुरानी विचारको सम्मानका नाममा पुरानी नेताहरूलाई केन्द्र र प्रदेशमा निर्वाचनका लागि सिफारिस गरेकाले उनीहरूबाट केही आशा नरहेको तमगासका स्थानीय सुरेश सुनारले बताएका छन्। दलहरूले पुराने अनुहार सिफारिस गरेकाले नयाँ सोच र विकास तिनै पुरानाबाट हुन नसक्ने भएकाले युवा छान्नुपर्ने उनको भनाइ छ। तमगासकै अर्का स्थानीय घनश्याम पाण्डेले आम जनताको अपेक्षाभन्दा बाहिर गएर राजनीतिक पार्टीले उम्मेद्वार सिफारिस गरेको उनको भनाइ छ। युवाबाट जनताले केही आशा गरे पनि राजनीतिक दल त्यसका लागि अझै तयार नरहेको तर्क गरेका छन्। जिल्लाको क्षेत्रकोट गाउँपालिका 3 का स्थानीय जनक पन्तले समानुपातिक र प्रदेश सभामा केही नयाँ अनुहार पनि सिफारिस भएकाले केही आशा भने यसपटक रहेको बताएका छन्। काङ्ग्रेसका तर्फबाट चन्द्र भण्डारी, योगराज कडेल र पारेश्वर ढकाल सिफारिस भएका छन्। सिफारिस भएका गेवाली बहालवाला सांसद भण्डारी अघिल्लो पटक गेवालीसँग पराजित, कडेल महाधिवेशन प्रतिनिधि सभा पराजित र ढकाल पालिका अध्यक्षमा पराजित भएका हुन्। गुल्मीमा भने नेकपा एमालेको सर्वोच्च चल्ने देखिएको छ। एकीकृत समाजवादीका नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले 5वटा विधेयक प्रमाणीकरण गरेकी छन्। संघीय संसदका दुवै सदनको बैठकबाट पारित भई आएका विधेयकहरू मंगलबार प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएको हो। एक साता अघि पठाइएको नागरिकता विधेयक भने प्रमाणीकरण गरिएको छैन। साथै नागरिकता विधेयक प्रमाणीकरण गर्न आनाकानी गर्दै विभिन्न पक्षीय भेटघाटमा सक्रिय राष्ट्रपति विद्यादेवी भण्डारीले आज सङ्घ र प्रदेशका सभामुखहरूसँग संयुक्त छलफल गरेकी छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा सहित साथै प्रदेशका सभामुखहरूलाई राष्ट्रपतिले शीतल निवास बोलाएर सामूहिक भेटघाट गरेकी हुन्। राष्ट्रपति भेट्न दिउँसो 2 बजे शीतल निवास पुगेका सभामुखहरू अपराह्न 4 बजे त्यहाँबाट निस्किएका छन्। संघीय संसदको दुवै सदनले दोहोऱ्याएर पारित गरी प्रमाणीकरण गर्न पठाएको नागरिकता विधेयकका सम्बन्धमा राय परामर्श लिन राजनीतिक दलका नेता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाजका अगुवा लगायतलाई पाली पालो शीतल निवासमा बोलाएर छलफल गरिरहेकी राष्ट्रपति भण्डारीले त्यसको निरन्तरता स्वरूप आज सभामुखहरूसँग भेटवार्ता गरेको बताइएको छ।